पर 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 पर। ल त साथीहरू, म चाहिँ यहाँ सोगातिर चाहिँ माछा मार्न हिँडेको। अहिले जस मौसम पनि ठिकै छ। अहिले यो बिहान बिहानको समयमा मौसम शीतल पनि छ, गर्मी छैन अहिले। अनि धेरै समयपछि मैले साइकल चलाएको हो। काठमाडौँ त्यत्रो वर्ष बसियो, साइकल चलाइएन, स्कुटीहरू चलाइन्थ्यो होइन। अब अहिले चाहिँ यहाँ साइकल चलाइरहेको छु धेरै समयपछि, अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। अब म चाहिँ माछा मार्न हिँडेको, अब हेरौँ कति माछा पर्छ। पहिला सानो हुँदाखेरि चाहिँ माछा मार्न हिँड्ने हो, कता कता गइयो। मैले नि साथीहरू लगेर गएँ, यता बिच्चताल, गैँडाताल, अनि त्यसपछि टेलर, धेरै ठाउँहरूमा गइयो है। ओए ओए, झन्डै लडिरह, चप्पल चिप्लोले यो पेडलै चिप्लिरहेको क्या। यस्तो छ मेरो साइकल चाहिँ यहाँ, मेरो त होइन, मम्मीको हो यो चाहिँ। ल त साथीहरू, यतातिर चाहिँ सिनो गनाइसक्यो। यतातिर सायद त्यहाँ केही जनावर फालेको हुनसक्छ, त्यहाँ चाहिँ सिनो गनाइरहेछ। अनि यतातिर एउटा गिद्ध रेस्टुरेन्ट छ क्या। गिद्ध रेस्टुरेन्ट भनेको चाहिँ मान्छेले गिद्ध खाने चाहिँ होइन, तर गिद्धले चाहिँ खाने ठाउँ हो त्यो चाहिँ होइन। जस्तै अब कुकुरहरू मरेको हुन्छ होइन, पालेको अब गाई गोरुहरू के के छ होइन, अब त्यस्तो कुराहरू चाहिँ यतातिर राखिदिन्छन् कि, अनि गिद्धले खान्छ त्यो चाहिँ, गिद्धहरूको लागि हो त्यो चाहिँ। म चाहिँ अहिले यसरी साइकलमा हिँडिरहेको छु है, साइकलमा। अनि माछा मार्न जाने ठाउँ चाहिँ यही नै हो। अब यहाँ ठुलो ताल तपाईँले देख्नुहुन्छ, यो त्यस्तो ठुलो त होइन, जे होस् ठिकै ठिकै भनौँ न। यहाँभित्र साइकल पनि लडेर जान पाउँछ, तर कताबाट लडेर जान्छ साइकल चाहिँ? साइकल त लडेर जान्छ, यही हो। ए ऊ त्यहाँ रहेछ ऊ बाटो। ए म चाहिँ रङ साइडमा आएछु है, रङ साइडमा। उताबाट लडेर जान पाउँदो रहेछ। ओइ, ब्रेक हान्दै डर लाग्ने यार। यो धेरै समयपछि चलाएर हो क्या यस्तो भएको। ल साथीहरू, म लोकेसनमा आइसकेँ। माछा परेछ? ल साथीहरू, मैले साइकल चाहिँ त्यहाँ राखिसकेँ। अब म यतातिर जान्छु है, ठाउँ हेर्छु म माछा मार्ने। अरे माछा पर्दा चाहिँ यस्तो रमाइलो हुन्छ, मजा आउँछ यार माछा पऱ्यो भने त यार। यत्रो सानो माछा परे पनि कति खुसी लाग्छ क्या। ऊ त्यहाँ चराहरू पनि फिसिङ गर्न आएछ, मान्छेहरू कोही त झन् बाल्टी लिएर आएछन् झन्। अहिले चाहिँ पानी सुक्या रहेछ। पानी धेरै सुकेको यार अहिले त। यो सबै यो माछाहरू चलेको हो यो। अहिले पुरै घट्या रहेछ अहिले। अहिले त यो ठाउँमा अब खै पहिला त 5-6 किलोको माछा पनि हुन्थ्यो होइन। अब अहिले त पानी सुकेछ, छ कि छैन त्यो त थाहा भएन। तर माछा पाउनु चाहिँ पाउँछ, फेरि बल्छी खेल्यो भने, जाल हान्यो भने माछा चाहिँ पाउँछ। तर पहिला नै अब पानी हुँदाखेरि चाहिँ 5-6 केजीको माछा चाहिँ यहाँ पाउँथ्यो कि। अब अहिले चाहिँ थाहा छैन किन पानी पनि सुकेछ, माछा छ कि छैन। तर सानो सानो यो के अरे सिद्रा, टेङ्गाना अनि अब त्यस्तै त्यस्तै माछाहरू चाहिँ होइन यहाँ चाहिँ पाउँछ है। ल ल साथीहरू, म चाहिँ गएको है, यहाँबाट जानुपर्छ। यस्तो छ। झन्डै यहाँबाट लडिरह्यो। यस्तो छ क्या यहाँ बाटो फेरि।
यसलाई भन्छ सिप्की। यो पनि मिठो हुन्छ यार पकाएर खायो भने, तर यो चाहिँ यस्तो छ होइन, कभर होइन, यतातिर होला। यो भन्छ सिप्की भन्छ कि यहाँ होला यार। ए सबै यस्तो रहेछ, मरिसकेको रहेछ यिनीहरू त। खान्छन् नि यो, कस्तो मिठो हुन्छ, दामी हुन्छ यो चाहिँ। ल त साथीहरू, म चाहिँ यहाँ माछा मार्दैछु मेरो फिसिङ रडले। कसो यस्तो, ल मैले थापिसकेँ त्यहाँ। क्या चप्लक्क गरेर यार, कत्रो ठुलो। त्यही माछा परोस् मलाई। खाँदैछ है साथीहरू, खाँदैछ माछाले हो। तर माछा परिन। ल त साथीहरू, यो चाहिँ माछाको लागि गणौला हो। अब हेरौँ कति पर्छ। पर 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 पर, इ टेङ्गाना पऱ्यो, टेङ्गाना साथीहरू। मेरो पहिलो सक्सेस यही हो। यो चाहिँ काँडावाला हो क्या यो चाहिँ। यसलाई म निकाल्छु अब। यो टेङ्गाना, यसलाई चाहिँ टेङ्गाना भन्छ है, टेङ्गाना साथीहरू। मजा आयो। ल ल त साथीहरू, एउटा पऱ्यो, त्यसपछि त पर्दै परेन यार, के भएछ। ल त साथीहरू, यहाँ चाहिँ अझै ठुल्ठुलो माछा छ अरे। यहाँ एउटा चरै खाइदिएको अरे क्या। माछा त छ अरे, तर यहाँ चाहिँ बल्छी चाहिँ किन खाएन? मासु राखिदिरहेको छु मैले यहाँ। पर्यो पर्यो पर्यो, यी। ल अर्को नि पर्यो है। ल ल यहाँ छ, यहाँ छ। फेरि अर्को टेङ्गाना परेछ यार। ए मैले अहिलेसम्म चाहिँ दुईवटा टेङ्गाना मारिसकेँ। यसलाई ल साथीहरू, यसलाई म निकाल्छु है त। ए यसको फेरि काँडा हुन्छ क्या। ए, आवाज सुन्नुभयो? ए यो काँडा त उन्यो भने दुख्छ नि। ल त साथीहरू, म दुईवटा मारिसकेँ। अब फेरि गणौला मिलाउनु पर्छ है। ल साथीहरू, माछा परेन अहिले चाहिँ, खै के भएको, माछा कहाँ गएछन्। यहाँ चराहरू पनि फिसिङ गर्न लागेको छ है। ओ माछा चराहरू चाहिँ। यहाँ चराहरू पनि फिसिङ गर्न लागेको छन् यहाँ।
मलाई परेपछि ठुलै पर्ने होला क्या, त्यही भएर मलाई माछै परेको छैन यहाँ। ल अहिले फेरि के भयो? ल साथीहरू, मलाई ठुलै पर्छ जस्तो छ यहाँ, त्यही भएर मलाई माछै परेको छैन यहाँ। खायो खायो खायो। ए माछै परेन यार, म त अल्छी लाग्यो। दुईवटा मारेँ पुग्यो। माछा यस्तो डेन्जर चलेछ नि होइन, यो पुरै माछा चलेको हो क्या, सब ठाउँमा माछा चलिरहेछ। ए, यता हेर माछै माछा माछै माछा चलिरहेछ, यो सबै माछा आयो फिसिङ गर्नलाई। ऊ चराहरू दह्रो आइरहेछ यहाँ, माछै पर्दैन, त्यही भएर वाक्कै लाग्यो। अब चल्दिएँ म त घरतिर। अब